नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रयागराजमा पूर्ण श्रद्धा र उत्साहका साथ हिजो 3.5 करोड भन्दा बढी मानिसहरूले त्रिवेणी संगममा स्नान गरे। प्रधानमन्त्री नरेन्द्र मोदी आज मुम्बईमा 3 युद्धपोतहरू आईएनएस सुरत, आईएनएस नीलगिरी र आईएनएस वागशीरलाई भारतीय नौसेनामा समावेश गर्ने समारोहमा सहभागी हुनुहुनेछ। सिंगापुरका राष्ट्रपति थर्मन सनुमुगरत्नम आफ्नो 5 दिने राजकीय भ्रमणका लागि भारत आइपुग्नु भएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले डिजिटल पर्सनल डेटा प्रोटेक्सन ढाँचाप्रति सरकारको दृष्टिकोणमाथि प्रकाश पार्नुभयो। अनि दिल्ली विधानसभा चुनावलाई ध्यानमा राख्दै राजनैतिक वातावरण गर्मिन थालेको छ र दलहरूले विभिन्न मुद्दाहरूमा एकाअर्कालाई दोषारोपण गरिरहेका छन्। समाचार विस्तारमा। प्रयागराजमा पूर्ण श्रद्धा र उत्साहका साथ दिव्य महाकुम्भको पवित्र स्नान जारी छ। हिजो मकर संक्रान्तिको अमृत स्नानको अवसरमा 3.5 करोड भन्दा बढी मानिसहरूले त्रिवेणी संगममा स्नान गरे। हाम्रा संवाददाताले जानकारी दिएअनुसार इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले भाषिनीसँगको सहकार्यमा महाकुम्भमा बहुभाषी पहुँचको लागि प्राविधिक व्यवस्था गरेको छ। एउटा report.
Language translation platform Bhashini is providing multilingual access at Mahakumbh in 11 languages. Its language translation ecosystem is helping those attending the world's biggest spiritual conglomeration through the digital lost and found solution. People are registering lost or found items using voice in native languages. A real-time text or voice translation is being given for easy communication.
प्रधानमन्त्री नरेन्द्र मोदी आज मुम्बईमा 3 युद्धपोतहरू आईएनएस सुरत, आईएनएस नीलगिरी र आईएनएस वागशीरलाई भारतीय नौसेनामा समावेश गर्ने समारोहमा सहभागी हुनुहुनेछ। यो समारोह बिहान 10:30 नौसेना डकयार्डमा आयोजना हुनेछ। एक आधिकारिक विज्ञप्ति अनुसार यी 3 नौसेना युद्धपोतहरूको समावेश भारतको रक्षा उत्पादन र समुद्री सुरक्षामा विश्वव्यापी नेता बन्ने दृष्टिकोणलाई साकार पार्ने दिशामा एक महत्त्वपूर्ण पहल हुनेछ। भ्रमणको दोस्रो चरणमा श्री नरेन्द्र मोदीले नवी मुम्बईको खारघरमा रहेको श्री श्री राधा मदन मोहनजी मन्दिरको उद्घाटन गर्नुहुनेछ। स्कन परियोजनाको एक भागको रूपमा यो मन्दिर 9 एकड क्षेत्रफलमा निर्माण गरिएको छ, जसमा वैदिक शिक्षा केन्द्र, प्रस्तावित संग्रहालय र सभागार र एक उपचार केन्द्र पनि समावेश छ। यस मन्दिरको उद्देश्य वैदिक शिक्षा मार्फत विश्वव्यापी भ्रातृत्व, शान्ति र सद्भाव प्रवर्धन गर्नु हो।
The Prime Minister will dedicate naval ships INS Surat, INS Nilgiri and submarine INS Vagsheer to the nation during their commissioning at Naval Dockyard in Mumbai. INS Surat, the fourth and final ship of P-15B guided missile destroyer project, ranks among the largest and most sophisticated destroyer in the world. INS Nilgiri is the first ship of P-17A stealth frigate project. INS Vagsheer, the sixth and final submarine of the P-17 Scorpion project. It
उपराष्ट्रपति जगदीप धनखड आज छत्तीसगढको बिलासपुरमा गुरु घासीदास केन्द्रीय विश्वविद्यालयको 11औं दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ। समारोह दिउँसो 3 बजेदेखि 4 बजेसम्म चल्नेछ। यस अवसरमा राज्यका राज्यपाल रमन डेका अनि मुख्यमन्त्री विष्णुदेव साय पनि उपस्थित रहनेछन्। सिंगापुरका राष्ट्रपति थर्मन सनमुगरत्नम आफ्नो 5 दिने राजकीय भ्रमणका लागि भारत आइपुग्नु भएको छ। नयाँ दिल्ली विमानस्थलमा उहाँलाई वाणिज्य तथा उद्योग राज्यमन्त्री जितिन प्रसादले स्वागत गर्नुभयो। राष्ट्रपति थर्मनसँगै मन्त्रीहरू, संसद सदस्यहरू र अधिकारीहरू सम्मिलित उच्च स्तरीय प्रतिनिधिमण्डल पनि आएको छ। सिंगापुरका राष्ट्रपतिको रूपमा उहाँको यो पहिलो भारत भ्रमण हो। विदेश मन्त्री डाक्टर एस जयशंकर र अन्य धेरै भारतीय विशिष्ट व्यक्तिहरूले राष्ट्रपति थर्मनलाई भेट्ने कार्यक्रम रहेको छ। आफ्नो भ्रमणको क्रममा राष्ट्रपति थर्मनले राष्ट्रपति द्रौपदी मुर्मुसँग छलफल गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सिंगापुरका राष्ट्रपतिसँग भेट गर्नुहुनेछ। राष्ट्रपति थर्मनले यस महिनाको 17 र 18 तारिकमा ओडिसाको पनि भ्रमण गर्नुहुनेछ। राष्ट्रपति थर्मनको भ्रमणले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई थप गति दिने अपेक्षा गरिएको छ। यो राजकीय भ्रमणले भारत र सिंगापुर बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वार्षिक उत्सवको सुरुवात पनि गर्दछ। भारत र सिंगापुर बीच मित्रता, विश्वास र पारस्परिक सम्मानको लामो परम्परामा आधारित व्यापक सहयोग छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
विदेश मन्त्री डाक्टर एस जयशंकर र स्पेनका विदेश मन्त्री जोस म्यानुअल अल्बारेसले म्याड्रिडमा रहेको स्पेन भारत परिषद फाउन्डेसनमा परिवर्तनशील संसारका लागि रणनीतिक गठबन्धन विषयक सत्रमा भाग लिए। एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले अशान्त संसारमा भारत स्पेन सहयोग महत्त्वपूर्ण रहेको, जसले विश्वव्यापी अर्थतन्त्रलाई सुदृढ पार्छ र प्रतिभाको प्रशिक्षण र गतिशीलता सुनिश्चित गर्ने मन्तव्य पोख्नु भएको छ। उहाँले भन्नुभयो, स्पेन युरोपेली संघ, भूमध्यसागरीय देशहरू र ल्याटिन अमेरिकासँग भारतको सम्बन्धलाई गहिरो बनाउन एक प्रमुख साझेदार हो। डाक्टर जयशंकरले सरकार, व्यवसाय र संस्थाहरूले यो सम्भावनालाई साकार पार्न र सम्बन्धको अर्को चरणको लागि तयारी गर्न मिलेर काम गर्नुपर्ने आवश्यकतामाथि पनि जोड दिनुभयो। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले डिजिटल पर्सनल डेटा प्रोटेक्सन ढाँचाप्रति सरकारको दृष्टिकोणमाथि प्रकाश पार्नुभयो। उहाँले सरकारको प्राथमिक उद्देश्य कानून र नियमहरू विकास गर्नु रहेको बताउनुभयो। डिजिटल पर्सनल डेटा प्रोटेक्सन DPDP नियमावली 2025मा सरकारी अधिकारीहरू र उद्योगहरूको परामर्श बैठकको अध्यक्षता गर्दै श्री वैष्णवले डिजिटल पर्सनल डेटा प्रोटेक्सन ऐन 2023 र ड्राफ्ट नियम 2025लाई सँगै विचार गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। यस सत्रले 2023को डिजिटल पर्सनल डेटा प्रोटेक्सन ऐनको कार्यान्वयनलाई समर्थन गर्न डिजाइन गरिएका नियमहरूमा छलफल गर्न विभिन्न मन्त्रालयका प्रमुख सरकारी अधिकारीहरू, उद्योगका नेताहरू, कानुनी विज्ञहरू र नीति निर्माताहरूसहित 200 भन्दा बढी सहभागीहरूलाई एकै मञ्चमा ल्याएको थियो। दिल्ली विधानसभा चुनावलाई ध्यानमा राख्दै राजनैतिक वातावरण गर्मिन थालेको छ र दलहरूले विभिन्न मुद्दाहरूमा एकअर्कालाई दोषारोपण गरिरहेका छन्। राष्ट्रिय राजधानीमा आयुष्मान भारत योजना लागू नगरेकोमा भाजपाले सोमबार आम आदमी पार्टीको नेतृत्वमा रहेको दिल्ली सरकारमाथि आक्रमण गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दिल्ली भाजपा अध्यक्ष वीरेन्द्र सचदेवाले भन्नुभयो, दिल्ली र पश्चिम बङ्गालले आयुष्मान भारत योजना केवल राजनैतिक कारणले लागू गरेका छैनन्। श्री सचदेवाले यस विषयमा आपमाथि प्रश्न गर्दै एकातिर यसले दिल्लीमा योजनाको आलोचना गरिरहेको छ भने अर्कोतिर आप नेतृत्वको पन्जाब सरकारले यसलाई लागू गरेको बताउनुभयो। उहाँले भारतीय जनता पार्टी सत्तामा आएमा दिल्लीमा आयुष्मान भारत योजना लागू गर्ने घोषणा गर्नुभयो। यसैबीच आम आदमी पार्टीले भाजपामाथि सहरमा भ्रष्टाचार गरेको र विधानसभा चुनाव अघि मतदाताहरूलाई लोभ्याएको आरोप लगाएको छ। मिडियासँग कुरा गर्दै आपका संयोजक अरविन्द केजरीवालले भाजपाले धेरै कुराहरू वितरण गरेर मतदाताहरूलाई प्रभाव पार्न खोजिरहेको आरोप लगाउनुभयो। अर्कोतर्फ काङ्ग्रेसले श्री केजरीवाललाई आफ्नो कर्तव्य पूरा गर्न असफल भएको र अघिल्लो काङ्ग्रेस सरकारले गरेको कामको श्रेय लिएको आरोप लगाएको छ। दिल्ली विधानसभा चुनावका लागि काङ्ग्रेसले 16 उम्मेद्वारहरूको तेस्रो सूची जारी गरेको छ। पार्टीले मोडल टाउनबाट कुंवर करण सिंह, गान्धीनगरबाट कमल अरोरा, मुन्डाकाबाट धर्मपाल लाक्रा, आरकेपुरमबाट विशेष टोकस र ओक्लाबाट सुश्री अरिबा खानलाई उम्मेद्वार बनाएको छ। केन्द्रीय वाणिज्य मन्त्री तथा वरिष्ठ भाजपा नेता पीयूष गोयलले विगत 10 वर्षको सुशासन 10 आधारभूत सिद्धान्तहरूमा आधारित रहेको बताएका छन्। चेन्नईमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार, प्रधानमन्त्री नरेन्द्र मोदीको निर्णायक नेतृत्व, मूल कारण विश्लेषण, परिमाणमुखी कार्य, कानूनको शासन र पारदर्शिता, समयमै कार्यान्वयन, मुद्दाहरूको प्राथमिकरण, जवाबदेहिता सहितको अनुगमनमा आधारित रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्ने केरलाको महत्वाकांक्षी अभियानले उल्लेखनीय गति प्राप्त गरेको छ। केरलाका उद्योग मन्त्री पी राजीवले दुबईमा एक उच्च प्रोफाइल प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभयो, जसले आगामी इन्भेस्ट केरला ग्लोबल समिट IKGS को लागि युएईका शीर्ष व्यवसायी र सरकारी नेताहरूबाट बलियो प्रतिबद्धता प्राप्त गर्यो। बम्बे उच्च अदालतले दुई महिलासहित 13 जना वकिलहरूलाई वरिष्ठ अधिवक्ताको रूपमा तोकेको छ। अधिवक्ता ऐन 1961 को धारा 16 द्वारा प्रदान गरिएको अधिकार र उच्च अदालतद्वारा तोकिएका नियमहरू अन्तर्गत यो मनोनयन गरिएको हो। मौसम विभागले आज पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली र पश्चिमी उत्तर प्रदेशमा मेघगर्जन र वर्षाको पूर्वानुमान गरेको छ। उत्तराखण्ड र हिमाचल प्रदेशमा आगामी 2 दिनसम्म वर्षा वा हिमपातको सम्भावना छ। अन्तमा प्रमुख समाचार। प्रयागराजमा पूर्ण श्रद्धा र उत्साहका साथ हिजो 3.5 करोडभन्दा बढी मानिसहरूले त्रिवेणी सङ्गममा स्नान गरे। प्रधानमन्त्री नरेन्द्र मोदी आज मुम्बईमा 3 युद्धपोतहरू आईएनएस सुरत, आईएनएस नीलगिरी र आईएनएस वाक्शीलाई भारतीय नौसेनामा समावेश गर्ने समारोहमा सहभागी हुनुहुनेछ। अनि सिंगापुरका राष्ट्रपति थर्मन सनमुगरत्नम आफ्नो 5 दिने राजकीय भ्रमणका लागि भारत आइपुग्नु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।